सोलुखुम्बुको खुम्बु पासाङलामुमा बाढी, हिमताल फुटेको आशंका, लज, स्कुल, बाटो साँगु सबै बगायो। थामे गाउँका 40% घर दुधकोशीको बाढीले बगायो। थामे बाढीमा फसेका 6 जनाको उद्धार, 20 घर पुरिएको आशंका। टीआरसी टुङ्गिन लागेकोमा अमेरिकाले नेपाललाई दियो बधाई। कर वृद्धि विरुद्ध हेटौँडाका व्यवसायीले व्यवसाय बन्द गरेर उपमहानगरपालिकालाई बुझाए साँचो। चेक बाउन्सको मुद्दा दर्ता गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने रासोपा सांसद सुमना श्रेष्ठको भनाई। अरू कुन कुन सांसदले के के भने पुरै जानकारी आजको समाचारमा। ईपीएसको हवाई टिकटमा वार्षिक 115 करोड रुपियाँ अपचलन भइरहेको पूर्व मन्त्री डीपी अर्यालको खुलासा। एकीकृत समाजवादीले बोलायो केन्द्रीय कमिटी बैठक। सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग संसदीय समितिले लियो बयान। छक्का पन्जा 5 को पहिलो गीत रिलिज लगत्तै चर्चा र विवादमा। गीतको आलोचना गर्नेलाई दीपकराज गिरीले दिए शब्दकोश हेर्न सुझाव। 37 वर्षीय सिनिवात्रा थाइल्यान्डको सबैभन्दा कम उमेरकी प्रधानमन्त्रीमा नियुक्त। काभा महिला भलिबल खेल्ने नेपाली खेलाडीलाई झनै 3 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँमा बाढी आएपछि अवस्था भयावह भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँमा बाढी आएको छ। गाउँपालिकाले हिमताल फुटेकोले बाढी आएको आशंका गरेको छ। बाढीले थामे गाउँमा ठूलो क्षति भएको भन्दै दुधकोशी तटीय क्षेत्रकालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले भोटेकोशी साइड थामेमा ठूलो बाढी आएको बताइन्। उनले हिम पहिरो हो या ताल फुटेको हो भन्ने विषयमा भने बुझ्ने काम भइरहेको बताएकी छिन्। बाढी आएकाले धेरै घर जोखिममा परेको छ। त्यो क्षेत्रमा केही दिन यता पानी परिरहेको थियो। पानी परे पनि यसरी गाउँ नै डुबाउने गरी बाढी आउने खाले पानी नपरेकाले हिम पहिरो या ताल फुटेको अनुमान छ। पाण्डेले भनिन्, लज चल्ने गरेका 7वटा घरहरू खोलाले बगाएको र छेउमा स्कुल पनि बगाएको छ। बाटो साँगु सबै बगाइदिएको आजको बाढीले खुम्बुको पर्यटनमा अफसिजन चलिरहेको लजमा मान्छेहरू खासै थिएनन्। त्यसैले बाढीमा कमभन्दा कम मान्छे परे भन्ने आशंका गरेका छौँ। राति बाढी आएको भए पनि क्षति हुने थियो। दिउँसो 1:30 बजे अचानक बाढी आएपछि त्यहाँबाट भाग्न सजिलो भयो। धन्न पार चुम्बुको ताल फुट्न पाएन, त्यो पनि फुटेको भए धेरै क्षति हुने थियो। उतापट्टि रोलिङ खोला छ, यतापट्टि थामे। यी दुई खोलाको बीचमा थुप्रै पहाडहरू छन्। तीमध्ये कुनै पहाड फुटेको आशंका छ। माथि गएर हेर्ने अवस्था अहिलेसम्म भएको छैन। नेपालको संक्रमणीय न्याय टुङ्गोमा पुग्न लागेको भन्दै संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। माओवादी सशस्त्र युद्ध क्रममा निरूपण हुन बाँकी युद्धकालीन घटनाका लागि आयोग बनाउने बारे दलहरूले नयाँ न्याय निरूपण प्रक्रियामा सहमति गर्न केही दिनअघि संसदबाट विधेयक समेत पारित भएको पृष्ठभूमिमा अमेरिकाले बधाई दिएको नेपाललाई प्राप्त भएको हो। नेपाल भ्रमणमा क्रममा रहेका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर वर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा शुक्रबार दिउँसो भेट्दै बधाई ज्ञापन गरेका हुन्। वर्माले नेपाली राजनीतिक नेतृत्वले संक्रमणकालीन न्याय टुङ्गो लागेकोमा बधाई दिएको, पीडितको लागि वास्तविक पहल भएको अपेक्षा समेत राखेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। कर वृद्धिको विरोधमा हेटौँडाका व्यवसायीले आफ्ना व्यवसाय बन्द गरेर साँचो उपमहानगरपालिकालाई बुझाएका छन्। मेयर मीना कुमारी लामा र उपमेयर राजेश बानियाले नाराबाजी गरिरहेका व्यवसायीको भिडमा आएर साँचो बुझेका हुन्। मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा भइरहेको कर वृद्धि विरुद्धको आन्दोलनलाई साथ दिँदै व्यवसायीहरूले शुक्रबार आफ्ना व्यवसाय बन्द गरेर उपमहानगरपालिका कार्यालयमा धरना दिएका हुन्। मेयर र उपमेयरले केही प्रतिनिधि भित्र आउन गरेको आग्रह अस्वीकार गर्दै व्यवसायीहरूले बाहिरै आएर साँचो बुझ्न आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले चेक अनादरको कसुरमा मुद्दा दायर गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने कानुनी व्यवस्थाको प्रस्ताव गरेकी छिन्। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो व्यवस्था थप गर्नुपर्ने उनको प्रस्ताव छ। चेक अनादरको कसुरमा मुद्दा दायर गर्दा कारोबार स्थापित गर्ने कागज, आम्दानीको स्रोत खुलाउने कागज र अन्य आवश्यक कागज पेश गर्नुपर्ने प्रस्ताव गरेकी हुन्। प्रस्तावित विधेयकको दफा 8 मा चेक अनादरको कसुरमा सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिने व्यवस्था छ। चेक अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेर परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। यो प्रस्तावित व्यवस्थामा संशोधन प्रस्ताव दर्ता गर्दै सांसद श्रेष्ठले चेक अनादरको जाहेरी दिने समयावधि पनि 3 महिना नभएर 1 वर्ष राख्नुपर्ने बताएका छन्। चेक अनादर गरेको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ सांसद श्रेष्ठको प्रस्ताव छ। सांसद श्रेष्ठको प्रस्ताव तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको बैठक आह्वान गरेको छ। एकीकृत समाजवादीको बैठक भदौ 9 गते बिहान 11 बजे काठमाडौँमा बस्ने महासचिव घनश्याम भूषालले जानकारी दिएका छन्। बैठक 3 दिनसम्म चल्नेछ। बैठकमा नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण हुनेछ। त्यस्तै कमिटिको संरचना निर्माण हुने महासचिव भूषालले जानकारी दिए। बैठक स्थानबारे भने पछि सूचित गर्ने उनले बताएका छन्। एकीकृत समाजवादीले 344 सदस्यीय केन्द्रीय कमिटी गठन गरेको छ। पार्टी अध्यक्ष, महासचिव र सम्मानित नेताको मात्रै कार्यविभाजन भएको थियो। असार 16 गतेदेखि 20 गतेसम्म बसेको बैठकले अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसहित 79 सदस्य केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। बाँकी केन्द्रीय सदस्य पहिलो केन्द्रीय कमिटीले चयन गरेको हो। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले इपिएस मार्फत कोरिया जाने श्रमिकको टिकटको नाममा ठगी भइरहेको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता समितिको बैठकमा बोल्दै अर्यालले इपिएस मार्फत कोरिया जाने श्रमिकको हवाई टिकटको नाममा वार्षिक 115 करोड रुपियाँ अपचलन भइरहेको बताए। एकजना श्रमिकबाट हवाई टिकटको नाममा आधाभन्दा बढी पैसा लिने गरेको उनले बताए। 4 देखि 500 डलरमा पठाउन सकिन्छ, तर अहिले 895 डलर तिरेर श्रमिक जान बाध्य छन्। यसले वार्षिक 115 करोड रुपियाँ श्रमिकको रकम अपचलन भइरहेको छ। अर्यालले भने सरकारले कोरियन सरकारले नै सिधा उडान मार्फत मात्रै कामदार लैजानुपर्ने शर्त राखेको जनाएको छ, जसले गर्दा हरेक वर्ष कोरियन एयरलाइन्सले इपिएस मार्फत कोरिया जाने श्रमिकलाई लैजाने गरेको छ। तर अर्यालले भने कोरियाले त्यस्तो कुनै शर्त नराखेको बताए। कोरियासँग कोभिडपछि गरिएको सहमतिमा बिहान 11 बजेभन्दा अगाडि कोरिया आइपुग्ने गरी कामदार पठाउन अनुरोध गरेको उनले बताए। यही एयरलाइन्सबाट मात्रै ल्याउनु पर्ने भन्ने कहीँ सम्झौता छैन। कोरियाले बिहान 11 बजे अघि नै कामदार आइदियो भने सजिलो हुन्छ भन्ने मात्र रहेछ, त्यो बाहेक केही छैन उनले भने। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग बयान लिएको छ। संसदीय समितिले सहकारी संस्था बचत रकम दुरुपयोग घटनामा मुछिएका दिपेशसँग सिंहदरबार स्थित समितिको कार्यालयमा बोलाएर बयान लिएको हो। उनी बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव हुन्। समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले समितिको कार्यविधि अनुसार विभिन्न सहकारीका बचत दुरुपयोगमा संलग्नका रूपमा आरोपित व्यक्तिहरूमध्ये सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव दिपेशलाई समितिको बैठकमा सोधपुछ गरिएको बताएका छन्। चलचित्र छक्का पन्जा 5 को पहिलो गीत रिलिज लगत्तै चर्चा र विवाद आएको छ। गीतले 3 दिनमै 20 लाख भ्यू छुन लागेपछि खुसीले गदगद छ निर्माण पक्ष, तर सँगसँगै गीतको दुईवटा पंक्तिलाई लिएर यति बेला आलोचना पनि सुरु भएको छ। बिहे भएको छैन, कुमार कुमारी नि होइन भन्ने शब्द अमर्यादित रहेको भन्दै आलोचना गरिएको हो। आम रूपमा कुमार कुमारी शब्दलाई यौन सम्बन्ध नराखेको अर्थमा लिइन्छ। विवाहपछि मात्रै यौन सम्बन्ध राख्नुपर्ने सामाजिक मान्यता रहेको हुँदा गीतका शब्दलाई केहीले अपाच्य मानेका छन्। गायिका ज्योति मगरले सबैभन्दा पहिले यस विषयमा टिप्पणी गरेकी थिइन्। लोकदोरीमा छाडापनको बचाउ गर्दै आएकी मगरले संस्कारीहरूले यो गीत बुझेनन् कि क्या हो भन्दै कटाक्ष गरेकी छिन्। ठाडो भाषामा उनले लेखेकी छिन्, यो गीतले बिहे गरेका छैन तर सम्भोग गरेका छु भन्या त हो नि, संस्कारीहरू खोइ भुकेनन्। यो गीतका शब्दहरू चलचित्रका निर्माता दीपक राज गिरी र सङ्गीतकार दीपक शर्माले मिलेर लेखेका हुन्। टीका टिप्पणी हुन थालेपछि निर्माता गिरीले सामूहिक सञ्जालमा प्रतिवाद गरेका छन्। शब्दमा आपत्ति जनाउनेहरूलाई शब्दकोश हेर्न उनले सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पायोटोङगाटन सिनावात्रा थाइल्यान्डको सबैभन्दा कम उमेरकी प्रधानमन्त्री बनेकी छिन्। थाइल्यान्डको संसदले 37 वर्षीय सिनावात्रालाई प्रधानमन्त्री पदका लागि चयन गरेको बीबीसीले जनाएको छ। उनको यो पदमा पुग्ने थाइल्यान्डको दोस्रो महिला हुन्। अन्ट इङ्ल्यान्ड थाइल्यान्डको प्रधानमन्त्री बन्ने पहिलो महिला थिइन्। पूर्व प्रधानमन्त्री सेटा टिभिन्सलाई संवैधानिक अदालतले बर्खास्त गरेको भोलिपल्ट सिनावात्रा प्रधानमन्त्री बनेकी हुन्। उनी थाइल्यान्डका पूर्व नेता तथा अरबपति थाक्सिन सिनावात्रेकी छोरी हुन्। पाङटोङगाटन निवास्त्रा पूर्व प्रधानमन्त्री सेटा टिभिसिन दुवैजना पथ थाई पार्टीका हुन्। सिनावात्रा सन् 2021मा फौ थाई पार्टीमा आबद्ध हुँदै 2023को अक्टोबरमा पार्टीको नेतामा नियुक्त भएकी हुन्। अब खेल समाचार। सरकारले काबा महिला राष्ट्रिय भलिबल लिगमा उपविजेता बनेको नेपाली खेलाडीहरूलाई झनै 3 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले काठमाडौँमा भएको उक्त प्रतियोगितामा नेपालका तर्फबाट खेल्ने 14 जना खेलाडीहरूलाई झनै 3 लाख रुपियाँको दरले पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय गरेको हो। सरकारले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 28 बमोजिम काबा महिला राष्ट्रिय भलिबल लिगमा नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई झनै 3 लाख रुपियाँले पुरस्कृत गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार नेपाली टोलीका प्रमुख प्रशिक्षक एकजनालाई 2 लाख, व्यवस्थापक प्रशिक्षक र फिजियो गरी 3 जनालाई झनै 1,20,000 रुपियाँका दरले पुरस्कार तथा सम्मान वितरण गर्ने निर्णय गरेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।